तिम्रै हृदयको भावमा पस्किएर, तिम्रै हृदयको भावमा पस्किएर अति प्रज्वलित बन्दै तिम्रै काखमा आएको छु खरिढुङ्गा, म तिम्रै काखमा आएको छु खरिढुङ्गा। पटकौँ पछि भत्केका मेरा हरेक सपनाहरू र हरेक चाहनाहरूलाई बिट मारेर भए पनि मेरो मन मस्तिष्कलाई थकान मार्नको लागि बस तिम्रै काखमा आएको छु खरिढुङ्गा, बस तिम्रै काखमा आएको छु खरिढुङ्गा। मेरो मस्तिष्क र मेरो संसारको प्रतीकको रूपमा तिमीलाई देखेर होला, मेरो मस्तिष्क र संसारको प्रतीकको रूपमै तिमीलाई देखेर होला, जति पटक म तिम्रो समीप हुन्छु त्यति नै आफूलाई आनन्दित भएको महसुस गर्दछु। प्रिय खरिढुङ्गा, तिमी मन मुटु र मस्तिष्कका प्रतीक हौ, तिमी मन मुटु र मस्तिष्कका प्रतीक हौ। हर पल, हर क्षण, हर बखत मेरा हृदयका कोमलताभित्र तिमी नाचिरहेका छौ, मेरो हृदयको कोमलताभित्र तिमी नाचिरहेका छौ। तिम्रो प्राकृतिक सौन्दर्यको वर्णन कसैले गर्नै सक्दैन, तिम्रो प्राकृतिक सौन्दर्यको वर्णन कसैले गर्नै सक्दैन। मेरो हृदयको अन्तर्भावले मात्र तिमीलाई सम्झिरहनेछ, मात्र तिमीलाई सम्झिरहनेछ। तिम्रा आह्लादित अनुभूतिहरूले मेरो मन अत्यन्तै पवित्र र स्निग्ध बनिरहनेछ, मेरो मन अत्यन्तै पवित्र र स्निग्ध बनिरहनेछ। त्यसैले त खरिढुङ्गा तिमी मेरो मन हौ, मुटु हौ, अनि मैले सोचेको संसार हौ, अनि मैले सोचेको संसार हौ। जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दोलखा जिल्लाको ऐतिहासिक स्थान, विशेषतः प्राकृतिक दृष्टिले पनि अत्यन्तै सुन्दर स्थान खरिढुङ्गाबाट यहाँलाई स्मरण गरेको छु। जीवन दर्शन युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरेर हामीलाई अझ अगाडि बढ्ने सत्प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने विश्वाससहित यो छोटो क्लिप बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।